शिवपुराणले सबले धर्म त्याग गर्नेछन्। उहिल्यै लेखिदिइसकेको छ व्यासजीले, सबले धर्म त्याग गर्छन्। हिन्दूले पनि धर्म त्याग गर्दै कुद्दै गर्छन्, बुद्धिस्टले पनि धर्म त्याग गर्दै कुद्दै। क्या हो यो? हाम्रो बुद्ध भगवानमा पावर छैन? एउटा बुद्ध भगवानले सारा एसियालाई कभर गर्नुभएको थियो, एउटा बुद्ध भगवानले। हे पढ्नुहोस् स्टोरी, एसिया भने कतिवटा देश आउँछ। हाम्रो शिवजीमा पावर छैन, धर्म त्याग्दै कुद्दै गर्नु पर्यो। हाम्रो गणेशमा पावर छैन, हाम्रा सूर्यदेवमा, हाम्रा नारायणमा पावर छैन। कहिले गुरुका पासमा जानु छैन, कहिले मन्दिर जानु छैन, कहिले सत्सङ्ग सुन्नु छैन, अनि शिवजीलाई नराम्रो भनौँ, बुद्ध भगवानलाई नराम्रो भनौँ, अनि त्याग्दै कुद्दै। कुनै धर्मको विरोध छैन मेरो, तर धर्म किन त्याग्नु पर्यो? बुद्ध भगवान के नराम्रो हो? कति शान्तको प्रतीक हुनुहुन्छ बुद्धको देश। आहा, गर्व गर्नुपर्छ। बुद्धिस्ट भएर जन्मिएका व्यक्तिहरूले पनि गर्व गर्नुपर्छ, यति महान भगवान बुद्धका हामी अनुयायी हौँ भनेर गर्व गर्नुपर्छ, त्यागेर कुद्ने होइन। हाम्रो हिन्दूलाई चाहिँ के भएको? शिवजी, गणेश, नारायण कति राम्रो छ। दसैँ औँसी चाडबाड खायो, बिग्रियो आफू, अनि धर्म त्याग गर्दै कुद्दै गरो। त्यस कारणले गर्दा धर्म त्याग नगर्नु। यहाँ लेखेको छ शिवपुराणमा, त्यक्त्वा स्व जाति कर्मणाम प्रायसम परपञ्चकः त्रिकाल सन्ध्याहीनाम ब्रह्मवाद विवर्जितः। धर्मलाई त्याग गर्नेछन्, अरूलाई ठग गरेर कमाउनेछन्, जप कसैले पनि गर्ने छैन। राम्रा जप गर्नुपर्छ। राम्रा गुरु जोतै थाप्नु हुँदैन। स्त्री पिशाचवाला गुरु र द्रव्य पिशाचवाला गुरु चाहिँ कहिले नथाप्नु। जो पैसाको पछि पछि कुद्छन् नि गुरु र स्त्रीका पछि पछि कुद्ने गुरु चाहिँ खतरनाक हुन्छ, त्यस्ताबाट सावधान। कुरो बुझ्नुभयो? यी दुईटा गुरु थाप्नुभयो भने पहिले चाहिँ तपाईँको बासै नरकमा हुन्छ। राम्रा आद्य शङ्कर, शिवजीका भक्त हो भने आद्य शङ्कराचार्य जस्ता ठुला राम्रा, त्यो पनि बुझेर अनि मन्त्र पाइन्छ त्यहाँबाट। यो शिवपुराणमा आउँछ कुन कुन मन्त्र कसरी जप्ने, निधारमा त्रिपुण्ड कसरी लगाउने, शिवजीको उपासना कसरी गर्ने, बिहान बिहान चिन्तन कसरी गर्ने, त्यस्ता गुरु पो थाप्नुपर्छ हामीले। म यहाँ आएर कथा गर्न थालेँ, यहाँ आएर मन्त्र माग्ने हो मसित। जसलाई भेटो मन्त्र कानमा थाप्दै कुद्दै थाप्दै कुद्दै, त्यस्तो हुँदैन। गुरु भनेको गु भनेको अन्धकार, रु भनेको उज्यालो हो। तर यहाँ चाहिँ ठुला ठुला साधु सन्तहरू आएर हजुरहरूको मन मस्तिष्कहरू उज्यालो भएको रहेछ। गु भनेको अन्धकार, रु भनेको उज्यालो, यो प्रभाव यहाँ देख्न पाइयो। त्यसैले राम्रा गुरुबाट मन्त्र लिने। त्यो मन्त्र चाहिँ के हो भन्दाखेरि परमात्मा पाउने साधन हो त्यो। अनि गुरु चाहिँ परम्पराबाटै चाहिन्छ नि। फेरि शिवजीबाट हो भने सनकादिका हुँदै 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 आएर नटुटिकनका गुरु चाहिन्छ। म अहिले आएर यहाँ कथा व्यास बसेँ, हामी दुईजना भयौँ, उहाँले कथा गरेर मान्छे बोलाउनु थाल्नुभयो, मैले तपाईँलाई मन्त्र दिँदै कान फुक्दै दक्षिणा यहाँ हाल भन्दै गर्ने थालेँ। त्यस्तो गुरुले कहाँ लान्छ? वैष्णव हो भने नारायणसित जोडेको आउनु पर्यो, नारायणी परम्परा। शिवजीबाट दीक्षा लिने हो भने भगवान शिवजीकैबाट। आद्य शङ्कराचार्य के का लागि भनिएको? आद्य शङ्कराचार्यको हिस्ट्री पढ्नु भएको छ हजुरहरूले कहिले? बुद्ध भगवानको हो भने बुद्ध भगवानबाटै जोडिएर आएको हुनु पर्यो। म चाहिँ अलिकति पढेँ, म बाठो टाठो पनि छु। अब तपाईँहरूलाई यहाँ बोलाएँ हो रे, हामी चार पाँचजना छौँ, अब गुरुजीले पनि सल्लाह गर्नुभयो आउँ। त्यस्तो हुँदैन, राम्रो गुरुबाट मन्त्र लिनुपर्छ। अनि त्यो मन्त्र चाहिँ आफूले ब्याङ्कको पैसा जस्तो त्यसलाई चाहिँ हिफाजत गर्नुपर्छ। परलोकको सामल त्यही हो। तपाईँका घरका ब्याङ्क ब्यालेन्सहरू, तपाईँका घरमा भएका कुनै पनि पदार्थ जाँदैन, केवल त्यही मन्त्र उहाँ उपस्थित हुन्छ तपाईँलाई बाटा बाटामा। त्यस्तो चिज पनि हेरपाइज गर्ने हो। त्यसैले मन्त्र शिवजीका भक्तले शिवजीकै मन्त्र लिनु। छोरी मान्छेले बिहा गर्दा दिने मन्त्र हुन्छ एउटा लक्ष्मीको मन्त्र। ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यो लक्ष्मी मन्त्र हो छोरीको। बिहा गरेका छोरी चेलीले जपेर मात्रै किचनमा बस्नुपर्छ।
किचन भन्नु हुँदैन, रसोई घर भन्नु भन्ने किचन, किच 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 बुढाबुढी किच किच गरिरहन्छ नि, त्यसलाई किचन ठाउँ दिएको। खाना भन्छौँ हामी, खाना भनेको मुसलमान शब्द होइन, ताज खान, सलमान खान, खाना भन्नु, रसोई भान्सा प्रसादी भन्नुपर्छ है। ए खाना खाना आऊ आऊ फलाने बाउ, ए किचनमा गएर हेर, आज पनि किचन, भोलि पनि किचन, पर्सि पनि किचन, किच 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 गरिरहने किचन। शब्दै कति नराम्रा छन् हेर्नु न त, कहाँबाट आयो? बाहिर पाश्चात्य धर्मबाट आयो है। त्यसैले गर्दा यहाँ के भनेको छ, राम्रा जप्नु, गुरुबाट कान फुकेको फुकेको अँ हुँदैन त्यतिले। तपाईँले कति लाख मन्त्र जप्नुभयो, तपाईँ बाचुन्जेउली कति? एउटा ब्राह्मण हुनलाई गुरुजी शिवपुराणमा के लेखेको आउँछ भने प्रसङ्ग, एउटा ब्राह्मण हुनलाई त्यो ब्राह्मणले बिहान र बेलुका जप गायत्री जप गरेको हुनु पर्यो। 24 लाख गायत्री पुरा भयो भने त्यो ब्राह्मणमा ब्राह्मण तो आउँछ। गायत्री जपै नगर्ने, जप सन्ध्या नगर्ने ब्राह्मणलाई पूजै नगर्नु भनेको छ, त्यसलाई पूजामा बोलाउँदै नबोलाउनु भनेको छ, श्राद्धमा त बोलाउँदै नबोलाउनु भनेको छ। अनि त्यही घटना तपाईँहरूमा पनि जोड्नुहोस् त लगेर। त्यस कारणले गर्दा राम्रा मन्त्र गुरुबाट लिएर जप्ने, जसबाट गुरु थाप्नुभयो त्यो मन्त्रलाई फेरि सोधेर लेखेर बिहान आचमन गरेर शिवजीको छ भने शिवजीकोले, नारायण लिने नारायणले, कृष्ण लिने कृष्णले, राम लिने रामले नाम मन्त्र जप्नु, 108 जप्नु, भ्याइएन भने पनि 11 पल्ट जप्नु, विदेशतिर जानु पर्यो भने मनै मन जप्दै भए पनि हिँड्नु। यहाँ के लेखेको छ सुन्दै जानु होला है। यहाँ लेखेको छ त्रिकाल सन्ध्या गर्दैनन्, ज्ञानदेखि विमुख हुनेछन्, आफूले आफूलाई नै पण्डित ठान्छन्। म चाहिँ पण्डित हुँ भनौँ, आफूले आफूलाई नै पण्डित। स्वामीजीले भन्नुहुन्थ्यो कि मलाई, मिठो कुरो है, म वेदान्ती हुनुहुन्थ्यो क्या, शास्त्रार्थ महारथी नामै उहाँको, शास्त्रार्थ महारथी। ए छेउ चान्चुने वेदान्त छेउमा टिक्नै सक्दैन थियो। हामीले पनि मन्त्र त्यतिखेर बोल्दाखेरि बिस्तारो बिस्तारो बोल्नु पर्थ्यो। व्याकरण त अब त्यहाँबाट त शास्त्री गर्नुभएको, शास्त्रार्थ गर्नुभएको। उहाँले के भन्नुहुन्थ्यो भने नि, त्रिकाल सन्ध्या नगर्नेलाई खुब आफूले आफूलाई पण्डित ठान्छन् अरे। पण्डितमा एउटा घमण्ड आयो भने, जस्तै गिटार हुन्छ नि, गिटार सर, यो यहाँ भएको कुरो बताएको होइन, मैले दन्त्य कथा जोडेको होइन नि, यहाँ हेर्न सक्नुहुन्छ पहिलो अध्यायमा। गिटारमा कतिवटा हुन्छ तार? 6वटा 7वटा तार हुन्छ। त्यो एउटा तार चोडियो भने के हुन्छ? त्यसको धुन सुन्दैन, राग आउँदैन। हो, पण्डित र पुरेतमा पनि घमण्ड आयो भने त्यो भगवान्ले थाहा नपाई चिरिक्क तार काटिदिनुहुन्छ अरे। त्यो स्वामीजीले भन्नुहुन्थ्यो मलाई कथामा, उहाँले वेदान्ती हुनुहुन्थ्यो। अनि त्यो 6वटा 5वटा गिटारमा तार हुनुपर्ने कतिवटा हुन्छ मैले त गनेको पनि छैन, 6वटा हुन्छ है। एउटा तार चाहिँ छोडो भने के हुन्छ? त्यसको धुन मिठो सुन्दैन त, फ्याल्दा भयो। अब कि त जोडेर बनाउनु पर्यो अर्को। त्यस्तै जसलाई धन आएर अभिमान आयो, जसलाई विद्या आएर अभिमान आयो, जसलाई रूप पाएर अभिमान आयो, भगवान्ले त्यसलाई थाहै नपाइकन चिरिक्क पारिदिनुहुन्छ, तार छिनाइदिनुहुन्छ। अनि खरी झरेको मादल जस्तो बद्दै कुद्दै। यहाँ के भनेको छ सुन्नु मन्त्र, अदया पण्डितन्मन्या सोचार व्रतलोपकः कस्योद्यमरतां क्रूरं स्वभावं मलिनाशयः। अदया भनेको आफूलाई नै, पण्डितम मन्य आफूले आफूलाई पण्डित मानेर सोचार व्रतलोपका नियमदेखि लोभ भएर कुदेका हुन्छन् ती व्यक्ति भनेर शिवपुराणले गाएको छ, मैले गाएको होइन है, म त गोठालो मात्रै हो। त्यसैले पण्डित आफूले आफूलाई ठान्नु हुँदैन। कुरो बुझ्नु, अरूले पो पण्डित भनिदिनु पर्यो, ए पण्डित गर्दा रहेछन् भनेर, म आफै पण्डित हुँ भन्दै कुद्दै गर्ने हो, हुँदैन। त्यो पण्डित ठान्नु हुँदैन। त्यस कारणले गर्दा यहाँ के भनेको छ, अनि जप चाहिँ हजुरले गरेरै खानु भोलिदेखि, जसले जप छोड्नु भएको छ तुरुन्त भोलि बिहानदेखि आचमन गरेर केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भन्ने गरेर शिवजीलाई हृदयमा राख्ने, अनि मन्त्र थाहा पाउने। अहिले बेलुका भोलि बिहान गुरुबाट मन्त्र लिने, त्यो बिर्सेको होला नि त मन्त्र कति, गुरु थापेको थापेको मन्त्र त छैन, छ त। श्रीमतीलाई बिहा गरेर घरमा ल्याएर सिन्दुर हालेर घर पनि छैन जमिन पनि छैन जस्तै भइगयो नि त। श्रीमती बिहा गर्यो, श्रीमानले ल्यायो, ए यति मेरो जमिन छ, नोकरी छ, चाकुरी छ भनेर ल्यायो ढाँटेर, घरमा आउँदा घर पनि छैन, जमिन पनि छैन, नोकरी छैन, पैसा पनि छैन। त्यस्तै गुरु थापेको थापेको, मन्त्र जपेको मन्त्र छैन, हो त्यस्तै हो त्यो। त्यसै मन्त्र जप्नु होला। अनि त्यहाँबाट चोरी कर्म गर्ने हुनेछन्। शास्त्र पनि कसैले पढ्न मान्दैनन्। ए बाबा, रामायण गीता कसैले हेर्न मान्दैन।
उहिले उहिले त बाबा आमाहरूले रामायण कण्ठै पारेर हुन्थ्यो गाईको गोठतिर जाँदाखेरि। रामायण पनि नेपालीमा पाउँछ रामायण। उहिले उहिलेका हाम्रा बाबुबाजेहरूले रामायण आफै पढेर कण्ठ पारेको हुन्थ्यो। रामायण पनि गुरु थापेर पढ्ने विद्या हो, कति सजिलो छ, स्वस्थानी पढे जस्तो यो। 8वटा 7वटा रामायण छन्, त्यो त एकपल्ट सरर पढ्दा जान्ने चिज। त्यस्तो पढ्दैनन् कोही पनि। ए गीता पढाउन भनौँ भने त त्यो त पण्डितले पढ्ने पो भन्छ, हामीले मात्रै ठेका हालिएको छ पढ्नुपर्छ भने। तपाईँहरू चाहिँ के हो? तपाईँमा पनि त्यही आत्मा छ, ममा पनि त्यही आत्मा छ। ममा अर्को विष्णुलोकभन्दा माथि, शिवलोकभन्दा माथिबाट आएको आत्मा छैन। तपाईँ र मेरो जुन ठाउँबाट उद्गम भयो त्यही ठाउँको आत्मा छ। खालि रूप र रङ वर्ण मात्रै अलग अलग हो। त्यस कारण मन्त्र सबैले जप्ने है, अनि शरणागतिको सेवा नगर्ने हुन्छ, स्त्रीको खोजीमा हिँडेका हुन्छन्। हेर्नु मन्त्र लेखेको छ, धेनु विप्रावनोज्झितम शरण्य वन विहीनाशम कामिन्यति मृगा सदा, कामिन्य ती मृगा सदा। केटाहरू भर्खरका भर्खरका मसिना भाइहरू पनि फेसबुकमा केटी खोज्नको चक्करमा कुदेका हुन्छन्। लेखेको छ यहाँ, यो आज लेखेको होइन शिवपुराण, उहिले मान्छे नजन्मी लेखेको शिवपुराण हो। ठ्याक ठ्याक पुग्यो पुगेन त, हेर्नु त। अब सुन्नु होला अर्को कुरो, यो शिवपुराण भागवत पुराणहरू पण्डितहरूले काम छैन, वृन्दावनमा गएर अयोध्यामा बसेर चाहिँ ए दुई चारजना पण्डितले बनाएको भन्नु होला। होइन होइन, केवल भगवान नारायणको अंश अवतार, आवेश अवतार मध्ये भगवान व्यास भगवानको अवतारमा यो 18 पुराण रचना गरेको शास्त्रमा, वेदमा आउँछ, उपनिषदमा आउँछ, अन्य धर्मग्रन्थमा आउँछ, मान्छेले लेखेको होइन। कलह अवतारमा आएर भगवान व्यासजीले लेखेको पुराण हो यो। त्यसैले यो कोही चान्चुनी आम ग्रन्थ होइन शिवपुराण। स्वयं भगवान भोले बाबाले सुनाएको कैलाशमा बसेको प्रसङ्ग आउँछ यहाँनिर। त भक्तजन त्यसरी बुझौँ है कुरा चाहिँ। अनि संस्कार भ्रष्ट हुनेछन्, संस्कार सबले फ्यालिदिन्छन्, संस्कार कसैको पासमा हुँदैन। पण्डितको टुप्पीहरू पनि टुप्पी छैन हो, गायत्री जपै छैन, 24वटा मुद्रा कसरी गर्नु छ थाहै छैन, अगमर्शन कसरी गर्नुपर्छ, सूर्य अर्घ सूर्य दर्शन कसरी गर्नु छ थाहै छैन। ब्राह्मणले ब्राह्मणको धर्म त्यागे, वैश्यले वैश्यको धर्म त्यागे, क्षेत्रीले क्षेत्रीको धर्म त्याग्दै कुद्दै त्याग्दै कुद्दै त्याग्दै कुद्दै के खान कुदेका हो? के पुगेन हजुरहरूलाई? अनि यो टुप्पी चाहिँ हामीले मात्रै पाल्नुपर्छ? राई लिम्बू मगर गुरुङले दर्जीले विश्वकर्माले टुप्पी पाल्नु हुँदैन? कहाँ लेखेको छ ब्राह्मणले मात्रै टुप्पी पाल्नुपर्छ भनेर? हर जातिले टुप्पी पाल्ने सानो भए पनि। छक्क पर्छु म त, किन नपालेको टुप्पी? भारतवर्ष हो यहाँ टुप्पी त, टुप्पीले के गर्छ? सानो टुप्पी पाल्न सकिँदैन? अलिकति राख्यो भने राम शर्म, के को शर्म लागेको बिचराहरूलाई। त्यसैले टुप्पी सबैले पाल्नुपर्छ, निधारमा तिलक सबैले लाउनुपर्छ। तिलक लाउँदा कति फाइदा छ थाहा छ भक्तजन? सुन्नु है अब ल।